युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओली र बेलायती राजकुमार ह्यारीबीच आगामी मंगलबार भेटवार्ता हुने तय। समकक्षी मेसँग पनि सोही दिन भेट्दै गोर्खा सैनिकको विषयमा छलफल हुने। प्रदेश 2 को विकास योजनालाई प्रभावकारी बनाउन राजपा अध्यक्ष मण्डलद्वारा प्रदेश मुख्यमन्त्री र मन्त्रीहरूसँग सामूहिक छलफल। समाजवादी पार्टीले तत्काल दल दर्ता नगर्ने। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षामा 84,215 जना सहभागी, अर्काको नाममा परीक्षा दिने 156 जना पक्राउ। चीनले हङकङको राजनीतिमा हस्तक्षेप गर्ने किसिमको सुप्रदोगी विधेयक ल्याएको भन्दै दशौं हजार सर्वसाधारण सडकमा, विधेयकले कानुनी अडचन हट्ने सरकारको दावी। र विश्वकप क्रिकेटमा अस्ट्रेलिया विरुद्ध ब्याटिङमा उत्रिएको इन्डियाको शानदार प्रदर्शन, शिखर धवनको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बेलायतको 3 दिने औपचारिक भ्रमणका सिलसिलामा प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती राजकुमार ह्यारीबीच भेटवार्ता हुने तय भएको छ। प्रिन्स ह्यारीसँग पर्सि मंगलबार केन्जिङटन प्यालेसमा भेट तय भएको लन्डनस्थित दूतावास स्रोतले जनाएको छ। करिब 2 वर्षअघि नेपाल भ्रमण समेत गरेका ब्रिटिस राजकुमार ह्यारीले नेपाल अत्यन्तै आकर्षक मुलुक भएको बताउँदै आएका छन्। अफगानिस्तानमा गोर्खा सैनिकहरूसँगै बसेका ह्यारीले गोर्खालीको बहादुरी र आतिथ्यको पनि खुलेर प्रशंसा गर्ने गरेका छन्। भूकम्प गएको झण्डै 1 वर्षपछि नेपाल आएका ह्यारीले आफ्नो बसाई लम्ब्याएर उत्तरी गोर्खाको एक गाउँमा गाउँलेहरूसँगै ढुङ्गा माटो बोकेर एक स्थानीय विद्यालयको पुनर्निर्माणमा सघाएका थिए। प्रधानमन्त्री ओली र बेलायती समकक्षी टेरेजा मेबीच पर्सि नै दिउँसो भेटवार्ताको कार्यक्रम छ। प्रधानमन्त्री ओलीले बेलायत भ्रमणका अवसरमा नेपाली डायस्पोरालाई समेत सम्बोधन गर्ने तय भएको छ। आफ्ना प्रधानमन्त्रीसँग NRNA दोहोरो नागरिकता र भूपू गोर्खाहरूले समान पेन्सन मुद्दा उठाउने भएका छन्। बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापना भएको 203 वर्ष पुगिसकेको छ। भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउन सघाउने लिड्स विश्वविद्यालयका अन्तर्राष्ट्रिय कानूनका प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदीले बताउनुभयो।
अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको भोटो आज देखाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोटो देखाएसँगै सबैभन्दा लामो मानिने मत्स्येन्द्रनाथको जात्रा पनि समापन भएको छ। भोटो जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दियो। भोटो जात्राका लागि मत्स्येन्द्रनाथको रथलाई गत बिहिबार ललितपुरको लगनखेल स्थित थर्ती टोलबाट तानेर जाउलाखेल ल्याइएको थियो। मत्स्येन्द्रनाथ रथसँगै जटाधरी लोकेश्वर नामबाट प्रसिद्ध मीननाथलाई पनि तानेर जाउलाखेल ल्याइएको थियो। त्यसै दिन मत्स्येन्द्रनाथको रथलाई जाउलाखेल स्थित क्षेत्रपाल भैरव कामनामाई पीठको खाल्डोमा पुर्याएपछि या न्यात भनी गुरुज पल्टनद्वारा तोप पड्काई हर्ष बढाई गरिएको थियो। रथलाई लगनखेलबाट जाउलाखेल पुर्याइएको चौथो दिन आज भोटो देखाउने परम्परा अनुसार मत्स्येन्द्रनाथको जिम्मामा रहेको लोककथन रहेको बहुमूल्य मणि, माणिक, हिरा, मोती, रत्न आदि जडित भोटो देखाउने प्रचलन छ। भोटो देखाउँदा रथको विमानमा चढेर दाहिनेबाट क्रमशः घुम्दै 3-3 पटक भोटो देखाउने परम्परा छ। मत्स्येन्द्रनाथका पुजारी कपिल वज्राचार्यका अनुसार सुरुमा देव, मनुष्य र नागलोकलाई लक्षित गरी देखाइन्छ। दोस्रो पटक कान्तिपुर, ललितपुर र भक्तपुर र तौदहलाई र तेस्रो पटक निर्माण भएका गुरु बन्धुदत्त, राजा नरेन्द्रदेव, भरिया चक्र, कर्कोटक नागराजा, वैद्य किसान, भूतगण सहित यक्ष लोकका सबैलाई लक्षित गरेर देखाउने परम्परा रहिआएको छ।
प्रदेश 2 मा विकास योजनालाई प्रभावकारी बनाउने विषयमा राजपा अध्यक्ष मण्डलका नेताहरूले त्यहाँका मुख्यमन्त्री सहित मन्त्रीहरूसँग छलफल गरेका छन्। आगामी बजेट स्थानीय तहमा पार्टीबाट गएका जनप्रतिनिधिहरूबाट दिने सेवालाई प्रभावकारी बनाउने लगायतका विषयमा छलफल भएको राजपा नेता केशव झाले जानकारी दिनुभयो। खास गरी शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतमा प्रदेश 2 मा विकासको समावेशी अवधारणा अपनाउने बारे छलफल भएको नेता झाले बताउनुभयो। प्रदेश सरकारले नीति तथा कार्यक्रम पनि यसअघि नै ल्याइसकेको छ। प्रदेश 2 मा समाजवादी पार्टी र राजपाको संयुक्त सरकार छ।
नवगठित समाजवादी पार्टी नेपाल तत्काल दल दर्ता प्रक्रियामा नजाने भएको छ। उपप्रधानमन्त्री सहित सरकारमा रहेका संघीय समाजवादी फोरम नेपाल र प्रतिनिधि सभामा एउटा सिट मात्रै भएको नयाँ शक्ति पार्टीबीच गत वैशाख 23 गते एकीकरण घोषणा भएको थियो। समाजवादी पार्टी घोषणाको एक महिना पुगिसक्दा समेत सरकार छाड्ने नछाड्ने बारे ठोस निर्णय लिन नसकेको सो पार्टीले संगठनात्मक संरचना निर्माणको काम पनि अघि बढाएको छैन। दल दर्ताका लागि आवश्यक सम्पूर्ण कागजपत्र तयार भए पनि तत्काल निर्वाचन आयोगमा दल दर्ताको निवेदन भने नदिने नेताहरूको भनाइ छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालसँग एकीकरण गर्ने तयारी गरे पनि फोरम नेपालले एक महिना अघि नयाँ शक्तिसँग काँध मिलाएको थियो। समाजवादी पार्टीका एक वरिष्ठ नेताले राजपासहित विचार मिल्ने केही दलसँग एकीकरणका लागि कुराकानी जारी रहेकाले तत्काल पार्टीले दल दर्ता नगराएको बताए।
त्रिभुवन विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय शैक्षिक क्षेत्रमा परिचित गराउने उद्देश्यले ललितपुरमा 2 दिने सम्मेलन सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयको आयोजनामा सुरु सम्मेलनमा अन्तर्राष्ट्रिय विद्यार्थीलाई नेपालको उच्च शिक्षाबारे जानकारी दिने विषयमा छलफल भइरहेको छ। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरका प्राध्यापकहरूलाई त्रिवीको अवस्था र आगामी दिनमा गर्नुपर्ने तयारीबारे सुझाव लिइने रेक्टर सुधा त्रिपाठीले जानकारी दिनुभयो। सम्मेलनमा अमेरिका, बेलायत, फिनल्यान्ड, जापान, भारत र सिंगापुरका प्राध्यापकहरूले सहभागिता जनाएका छन्। मेडिकल शिक्षा, इन्जिनियरिङ, वन विज्ञान लगायतका विषयमा उच्च शिक्षा लिन सार्क राष्ट्र, चीन लगायतका देशबाट विद्यार्थी नेपाल आउने गरेका छन्। सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको हो।
सरकारले राष्ट्रिय सभाको विधेयक शाखामा दर्ता गराएको गुठी सम्बन्धी कानूनलाई एकीकरण गर्न बनेको विधेयकको सरोकारवालाले विरोध गरेका छन्। सरोकारवाला निकायका प्रतिनिधिले सो विधेयकको विरोधमा आज माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकामा रहेका विभिन्न प्राचीन गुठीका गुठियारहरूको सहभागिता रहेको विरोध प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहराका साथै लाठी प्रहार गरेको छ। प्रहरीसँगको झडपमा परी केही प्रदर्शनकारी घाइते भएका छन्। गुठी सम्बन्धी संशोधन विधेयक जस्ताको तस्तै पारित भए धर्म, संस्कृति र सम्पदाको अस्तित्व नै मेटिन सक्ने विज्ञहरूको चेतावनी छ। विधेयक संविधान विपरीत भएकाले खारेज गर्न उनीहरूले माग गरेका छन्। मुलुकमा देवी देवताका नाममा 7,56,000 बिघा जमिन र 2,600 गुठी छन्। परापूर्वदेखि चलिआएका ती गुठीका जग्गा हडप्ने र आफ्ना मान्छे भर्ती गर्ने नियतले सरकारले गुठी सम्बन्धी कानुन संशोधन गर्न लागेको भन्दै सरोकारवालाहरूले आपत्ति जनाएका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गत वैशाख 17 गते संसद सचिवालयमा दर्ता गराएको विधेयकमा गुठी संस्थान खारेज गरी गुठी प्राधिकरण बनाउने व्यवस्था गरिएको छ।
विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुँदैछ। भोलिदेखि काठमाडौँमा सुरु हुने सम्मेलनमा नेपालसहित भारत, पाकिस्तान, बंगलादेश र श्रीलंकाका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूको सहभागिता रहनेछ। यस्तै चीनका प्रतिनिधि पनि सहभागी हुनेछन्। सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्प पछिको पुनर्निर्माणका उपलब्धि र त्यसको दिगोपना सम्बन्धी विशेष प्रस्तुति दिने कार्यक्रम छ। यस्तै विज्ञहरू, गाउँपालिका र नगरपालिका प्रमुखहरूको पनि प्रस्तुति रहनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक रूपमा अनुभव आदान प्रदान गर्न र भावी रणनीति बनाउन सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको जानकारी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी अधिकृत विमल पोखरेलले स्थानीय तहसँगको सहकारीमा नेपालमा निजी आवास पुनर्निर्माणले फड्को मारेको र नेपालले प्राप्त गरेको उपलब्धिहरू तथा अनुभवबाट अन्तर्राष्ट्रिय समुदायले समेत सिक्न सकुन् भनेर सम्मेलनको आयोजना गरेको जानकारी दिनुभयो। भोलि र पर्सि हुने सम्मेलन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, United City and Local Government Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जङ्गलमा हुने आगलागीबाट प्रत्येक वर्ष ठूलो धनजनको क्षति हुने गरेको छ। डढेलोबाट हुने मानवीय र भौतिक क्षति कम गर्न डिभिजन वन कार्यालय पाल्पाले नयाँ अभ्यास सुरु गरेको छ। मानव बस्ती नजिकका 11वटा सामुदायिक वनमा आगलागी नियन्त्रण गरेर मानवीय र भौतिक क्षति कम गर्ने योजना वन कार्यालयले अघि सारेको हो। पाल्पाबाट सहकर्मी माधव अर्यालले पठाएको यो रिपोर्ट।
तानसेन नगरपालिकामा मानव बस्ती र अन्य भौतिक संरचनाका नजिक सुरक्षाकर्मी, कर्मचारी र स्थानीय उपभोक्ताले जेठको दोस्रो साता अग्निरेखा बनाई त्यही रेखाबाट आगलागी सुरु गरेपछि कतिपयले डढेलो लगाएको भन्दै आलोचना गरे। डिभिजन वन कार्यालयले भने मानवीय र भौतिक क्षति कम गर्न सल्लाह प्रजाति भएका स्थानमा नमुनाका रूपमा नियन्त्रित आगलागी गरेको थियो। नियन्त्रित आगलागी गरेपछि झुक्क्याएर अरूले कसैले लगाउन सक्दैनन्। सल्लाह अत्यन्तै प्रज्वलनशील हुने र यसको जोखिमबाट बच्ने उपाय सिकाउन डढेलोका हिसाबले जोखिमपूर्ण 11 सामुदायिक वनमा नमुनाका रूपमा यस वर्ष नियन्त्रित आगलागीको अभियान थालेको कार्यालयको भनाइ छ। कार्यालयका रेन्जर एमलाल पोखरेल।
सल्लाहको यो सल्ली पिराल भनेर भन्ने गरिन्छ र यो सल्ली पिराल एकदमै प्रज्वलनशील पदार्थ भएको कारणले यो समयमा अत्यन्तै यो आगलागीको जोखिम हुने हुँदाखेरि यो समय पनि यो नियन्त्रित वन डढेलोको लागि उपयुक्त समय नै हो र यो अझै अगाडि माघ फागुनदेखि नै सुरु गर्न पनि सकिन्छ र अत्यन्तै संवेदनशील हिसाबले अहिलेको समय यो नियन्त्रित वन डढेलोको लागि यो अहिलेको समय उपयुक्त समय रहेको छ।
वन कार्यालयले चलाएको यस्तो अभियानले जथाभावी आगलागी हुने र त्यसको क्षति कम गर्न मद्दत पुग्ने विश्वास जगाएको छ। यसमा सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरू पनि विश्वस्त भएका छन्। उपभोक्ताले पनि डढेलोको क्षति न्यूनीकरणमा सहयोग पुग्ने चड्डी सामुदायिक वन उपभोक्ता समूह तानसेन भूषाल डाँडाका भैरव पुनले बताउनुभयो।
बाहिरका मान्छेहरू पर्यटकहरू घुम्न आउँदा जथाभावी चुरोट खाने, सलाई कोरिदिने कोही बदमासहरूले गर्दाखेरि यो क्षति ठुलो हुन जान्छ। त्यसबाट चाहिँ बस्ने एउटा सबै हामीले चाहिँ पहिला बाटोमा रहेका वरपरका सुरक्षाकर्मी दाजुभाइ सबै हामी उपभोक्ताहरू मिलेर पहिला यसलाई कन्ट्रोल गर्ने उपाय भएर मात्रै आगो लगाएका छौँ। यो त्यस्तो चाहिँ कोही हावाहुरी अचानक आइदिए पनि यो कन्ट्रोल गर्न सकिने चाहिँ यसमा देखिएर मात्रै यो गरेका हौँ हामी।
हरेक वर्ष हुने आगलागीका घटनाले मानवीय र भौतिक क्षति हुने गरेको छ। जंगल डढेलोले सखाप हुने गरेको छ भने जीवजन्तु जंगली जनावरलाई समेत वासस्थानमा समस्या हुने गरेको छ। अघिल्लो वर्ष मात्रै पाल्पामा 200 बढी आगलागीका घटना भएका थिए। 2 जनाको जलेर मृत्यु भयो भने 6 जना आगो निभाउने क्रममा घाइते भएका थिए। त्यसैले जंगल नाश हुनबाट जोगाउन र मानवीय भौतिक क्षति कम गर्न बेलैमा यस्ता अभियान चलाउन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
सुनसरीको बरहा क्षेत्र नगरपालिकाले 2022 सालदेखि कोशी नदीको बाढी र कटानबाट विस्थापित भएर सुकुम्बासी बनेकाको दीर्घकालीन रूपमा समस्या समाधान गर्न लगत संकलन सुरु गरेको छ। नगरपालिकाले सप्तकोशी बाढी पीडित तथा सुकुम्बासी व्यवस्थापन समिति गठन गरेर पारिवारिक विवरण सहित लगत संकलन सुरु गरेको हो। कोशी नदीमा पटक पटक आएको बाढीले हजारौं बिघा उर्वर जमिन बगाएको र कतिपय बगर बनाएको छ। केहीको जमिनमाथि अहिले नदी बगिरहेको छ। विस्थापितहरू कोशीको पूर्वी किनारामा भएको एलानी पर्ती जग्गामा सुकुम्बासी बस्ती बनाएर बस्न थालेको 3 पुस्ता बितिसकेको छ। लगत संकलनका लागि नगरपालिका मातहतमा रहने गरी वडाध्यक्ष फणिन्द्र प्रसाद भट्टराईको संयोजकत्वमा सप्तकोशी बाढी पीडित सुकुम्बासी व्यवस्थापन समिति गठन गरिएको छ। लगत संकलन नगरका 11वटै वडामा भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले 3 दिनअघि आएको हावाहुरीबाट मृत्यु भएका परिवारलाई 1.5 लाख रुपियाँ नगद सहयोग गर्ने निर्णय गरेको छ। हावाहुरीबाट कैलालीको गोदावरी नगरपालिका 1 मजगाउँका वीरबहादुर चौधरी र टिकापुरका लाहुन चौधरीको मृत्यु भएको थियो। मन्त्री परिषदको आज बसेको बैठकले घरको पूर्ण क्षति भएका परिवारलाई 20,000 रुपियाँ र आंशिक क्षति भएका परिवारलाई 10,000 रुपियाँ दिने निर्णय समेत गरेको छ। गत बिहिबार आएको हावाहुरीबाट कैलालीमा 1934 निवेदन आएको र तीमध्ये स्थलगत निरीक्षण गर्दा 1174 परिवार पीडित भएको आधिकारिक रूपमा पुष्टि भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। यस्तै हावाहुरीबाट कैलालीको पोल्ट्री व्यवसायमा 10 करोड रुपियाँभन्दा बढीको क्षति भएको व्यवसायीहरूले बताएका छन्। कुखुराका फार्महरूको छाना उडाएको र पर्खाल भत्किएपछि खोरभित्र रहेका कुखुरा पनि मरेको उनीहरूको भनाइ छ।
उपचारका क्रममा एक युवतीको मृत्यु भएपछि झापाको बिर्तामोड स्थित कन्काई अस्पतालमा मृतकका आफन्तले तोडफोड गरेका छन्। इलामको सूर्योदय नगरपालिका 9 फिकलकी 21 वर्षीय बबिता तामाङको मृत्यु भएको विषयलाई लिएर आफन्तले तोडफोड गरेका हुन्। एपेन्डिसाइटिसके बिरामी तामाङको अवस्था गम्भीर भएको भन्दै चिकित्सकले आज बिहान विराटनगर स्थित मोडल अस्पताल रेफर गरेका थिए। हस्पिटल पुर्याए लगत्तै चिकित्सकले तामाङको मृत्यु भइसकेको घोषणा गरेका थिए। आफन्तले मृतकको शव विराटनगरबाट फिर्ता ल्याएर कन्काई हस्पिटलमा राखेर हस्पिटल विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले विविताको उपचारमा संलग्न चिकित्सकलाई कारबाहीको माग गरेका छन्। प्रदर्शनकारीले हस्पिटलमा तोडफोड गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ।
जनचेतना अभिवृद्धिको रकम नदिएको भन्दै रौतहटको राजापुर फदहवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिग्देललाई स्थानीयले कुटपिट गरेका छन्। महिलाको एक समूह कार्यालयभित्र प्रवेश गरी आज दिउँसो उनीमाथि हातपात गरेका हुन्। घटनामा संलग्न रहेको आरोपमा स्थानीय अम्बिया खातुन र सेनापति शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कार्कीले बताउनुभयो। 2 दिनअघि सोही नगरपालिकाका मेयर शेख सकिलमाथि पनि कुटपिट भएको थियो।
सरुवा गरेको स्थानमा जान अटेर गरेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रौतहटको गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कार्कीलाई निलम्बन गरेको छ। पछिल्लो पटक गत जेठ 1 गते शैल्यशिखर नगरपालिकाका दार्चुलामा खटाइए पनि त्यहाँ जान नमानेपछि कार्की निलम्बनमा परेका हुन्। मन्त्रालयले कार्कीलाई 2 महिनाको अवधिमा 3 स्थानमा सरुवा गरेको थियो। खटाएको स्थानमा जान अवज्ञा गरेको हुनाले निजामती सेवा ऐन अनुसार 2 महिनाका लागि निलम्बन गरेको मन्त्रालयले पठाएको पत्रमा उल्लेख छ। निलम्बनमा परेका कार्कीले भने आफूमाथि अन्याय भएको बताएका छन्।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवनको माडी नगरपालिका 8 कान्तिपुर गाउँमा चक्लाबन्दी गरेर सामूहिक खेती गरिने भएको छ। सूर्योदय कृषि सहकारी संस्थाले 100 बिघा जमिनमा सामूहिक खेती गर्न लागेको हो। जग्गा खण्डीकरण हुँदा उत्पादनमा ह्रास आएको छ। उन्नत मल, बिउ र औजार उपकरणको प्रयोग गरेर कम लागतमा उत्पादन बढाउने योजना सहकारीको छ। 86 घर परिवारका 94 व्यक्तिको नाममा रहेको 100 बिघा जमिनमा सामूहिक खेती हुनेछ। कृषि विश्वविद्यालय स्थापना भएको 10 वर्षमा कृषिसँग सम्बन्धित 10वटा अनुसन्धान पूरा भएका छन्। माछाको एक प्रजाति टिलापियाको उपयुक्त प्रजनन विधि र आहार व्यवस्थापनमा सफल अनुसन्धान भएको विश्वविद्यालयका अनुसन्धान तथा प्रसार निर्देशनालयका निर्देशक नवराज देवकोटाले बताउनुभयो। त्यसैगरी पशु आहार, धान उत्पादनमा पोषण तत्त्वको व्यवस्थापन र सुन्तला उत्पादन प्रविधिमा पनि अनुसन्धान पूरा भएको उहाँले बताउनुभयो। विश्वविद्यालयले भैँसी प्रजननको विषयमा पनि महत्त्वपूर्ण अनुसन्धान गरेको उहाँले जानकारी दिनुभयो। गर्मी मौसममा गोलभेडा खेती, जुनारमा लाग्ने झिँगा नियन्त्रण, बाली नोक्सान गर्ने किरा नियन्त्रण गर्न बत्तीको पासो बनाउने, बर्सिम घाँसको बिउ उत्पादन प्रविधि र पछौटे सिजनमा काउली खेतीका विषयमा समेत विश्वविद्यालयले सफल अनुसन्धान गरेको देवकोटाले जानकारी दिनुभयो। आत्महत्या गर्ने परिस्थिति बनाएको भन्ने अपराधमा अब सजाय पाउन सुरु भएको छ। गत वर्षको भदौ 1 गतेबाट लागू भएको नयाँ संहितामा आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई पनि सजाय हुने व्यवस्था छ। चितवनमा यो अपराधमा 5 घटनामा 12 जना पक्राउ परेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा चितवन जिल्ला अदालतले गएको वैशाख 2 गते माधव नेउपानेलाई 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना हुने फैसला गरेको छ। आत्महत्या दुरुत्साहनमा चितवन जिल्ला अदालतले गरेको यो नै पहिलो सजाय हो। भरतपुर मालपोत कार्यालय 3 महिनादेखि कर्मचारी विहीन हुँदा सेवाग्राही समस्यामा परेका छन्। समायोजनपछि कार्यालय छाडेर गएका कर्मचारीको ठाउँमा नयाँ पदपूर्ति नहुँदा सेवाग्राही समस्यामा परेका हुन्। मालपोत कार्यालयका 10 जना कर्मचारी समायोजनपछि प्रदेश र स्थानीय तहमा गएपछि समस्या सुरु भएको। ती कर्मचारीको ठाउँमा अहिले 3 जना मात्रै नयाँ आएका छन्। ती कर्मचारीको ठाउँमा अहिले 3 जना मात्रै नयाँ आएका छन्। मालपोत कार्यालयका प्रमुख लालकृष्ण शर्माका अनुसार 3 जना कर्मचारी आए पनि समस्या समाधानमा खासै मद्दत भएको छैन। मालपोत कार्यालयमा पहिला 4वटा मोटरका फाँट र 4वटा रजिस्ट्रेसन फाँट थिए। एकैपटक 10 जना कर्मचारी बाहिरिएपछि पहिला एक दिनमा हुने कामलाई अहिले हप्ता दिन लाग्ने गरेको छ। हवस् त, चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत यो वर्षको कोरियन भाषा परीक्षामा 84,215 जना सहभागी भएका छन्। कोरियन भाषा परीक्षाका लागि 92,356ले आवेदन दिएका थिए। त्यसमध्ये 8,141 जना अनुपस्थित भएको इपिएस शाखाले जनाएको छ। यस्तै अर्काको नाममा परीक्षा दिन आउने 156 जना पक्राउ परेका छन्। कोरियन भाषाको परीक्षा हिजो र आज काठमाडौँ र पोखरामा सञ्चालन भएको थियो। सन् 2008बाट नेपाली कामदार लैजान सुरु गरेको दक्षिण कोरियाले यो वर्ष हालसम्मकै सबैभन्दा बढी 10,050 नेपाली कामदार लैजाने घोषणा गरिसकेको छ। कोरियन भाषा परीक्षाको नतिजा पनि असार 13 गते प्रकाशन हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले हङकङको राजनीतिमा हस्तक्षेप गर्ने किसिमको सुपर्दगी विधेयक ल्याएको भन्दै दशौं हजार सर्वसाधारणले सडकमा उत्रिएर विरोध जनाएका छन्। हङकङमा आपराधिक क्रियाकलापमा संलग्नलाई कारवाहीका लागि चीन लैजाने सम्बन्धी विवादास्पद विधेयक सरकारले पारित गर्न लागेको भन्दै विरोधमा सर्वसाधारणहरू सडकमा उत्रिएका हुन्। सरकारले भने कानुनी अडचन कम हुने र सुरक्षित तवरको विधेयक भएको दावी गरेको छ। यो आन्दोलनमा सन् 2014मा हङकङमा भएको अम्ब्रेला आन्दोलनमा भन्दा बढी मानिस सहभागी हुने आकलन गरिएको बीबीसीले जनाएको छ। यसअघि बेलायतको शासनमा बसेका हङकङका जनताले नै सरकार र चीनबाट असुरक्षित महसुस गर्नुले सहरको न्यायिक स्वतन्त्रतामा खतरा पारेको विश्लेषण गरिएको छ। चीनको स्वशासित क्षेत्र मकाउ र ताइवानमा पनि हत्या, हिंसा र बलात्कार सम्बन्धी आरोपितहरूको कानुनी उपचार सम्बन्धी व्यवस्थामा चीनले आफू अनुकूल परिवर्तन गरेको छ। यद्यपि अपराधको प्रकृति हेरेर यो विषयमा हेरफेर गर्न सकिने चिनिया सरकारको भनाइ छ।
अमेरिकाले आफ्नो वा रुसी युद्ध विमान खरिद गर्ने बारे आगामी जुलाईभित्र निर्णय गर्न टर्कीलाई अल्टिमेटम दिएको छ। अमेरिकी कार्यकारी रक्षा मन्त्री प्याट्रिक सनाहनले अल्टिमेटम सहितको पत्र टर्की समकक्षी हुलुसी अकरलाई पठाउनु भएको हो। अमेरिकाको F-35 र रुसी S-400 विमान टर्कीले राख्ने नसक्ने रक्षा मन्त्री प्याट्रिक सनाहनले बताउनुभयो। रुसी विमानका कारण टर्की र अमेरिका बीच केही महिनादेखि तनाव बढेको छ। रुसी प्रविधिमा विमान नेटोको रक्षा प्रणालीका लागि योग्य नभएको अमेरिकाको दावी छ। स्वतन्त्र रक्षा प्रणाली निर्माण गर्ने पक्षमा रहेको टर्कीले अमेरिकासँग 100वटा युद्ध विमान किन्ने निर्णय गरिसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पल्सर स्पोर्ट्स अवार्डलाई किरण सु म्यानुफ्याक्चर्सको उत्पादन गोल्ड स्टार सुजले मुख्य सहप्रायोजन गर्ने भएको छ। राजधानीमा एक कार्यक्रमका बीच नेपाल खेलकुद पत्रकार मञ्च र कम्पनीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सहप्रायोजन बापत गोल्ड स्टारले 8 लाख रुपियाँ नगद र मनोनयनमा परेका खेलाडी तथा विजेतालाई 3 लाख रुपियाँ बराबरको गिफ्ट ह्याम्पर प्रदान गर्ने किरण सुजकी निर्देशक विदुषी राणाले जानकारी दिनुभयो। स्पोर्ट्स अवार्डमा 10 विधामा अवार्ड प्रदान गरिनेछ। पल्सर स्पोर्ट्स अवार्ड आगामी असार 17 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुनेछ।
कान्तिपुर डायरीमा अब वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ।
आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलिया विरुद्ध इन्डियाले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। लन्डनमा जारी खेलमा टस जितेर ब्याटिङ गरेको इन्डियाले ताजा अवस्थामा 48.2 ओभरमा 3 विकेट गुमाएर 337 रन जोडेको छ। ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका शिखर धवन र रोहित शर्माले पहिलो विकेटका लागि 127 रनको उत्कृष्ट साझेदारी गरे। विस्फोटक ब्याटिङ गरेका धवनले 109 बलको सामना गर्दै 117 रनको महत्वपूर्ण पारी खेले। 70 बलको सामना गरेका शर्मा 3 चौका र 1 छक्का प्रहार गर्दै 57 रन जोड्दै पभिलियन फर्किए। दोस्रो विकेटका लागि धवन र कप्तान विराट कोहलीले 93 रनको साझेदारी गरे। हार्दिक पाण्डेले 48 रन जोडे। अस्ट्रेलियाका नाथन क्लटर नाइल र मिचेल स्टार्क र पट कमिन्सले 1-1 विकेट लिए। यसअघिका दुवै खेलमा विजयी अस्ट्रेलिया एरोन फिन्च र इन्डिया विराट कोहलीको नेतृत्वमा मैदान उत्रिएका हुन्। पहिलो खेलमा साउथ अफ्रिकालाई 6 विकेटले हराएको इन्डिया दोस्रो जित निकाल्ने योजनाका साथ विस्फोटक ब्याटिङ गरिरहेको छ। अस्ट्रेलियाले भने वेस्ट इन्डिजलाई 15 रनले तथा अफगानिस्तानलाई 7 विकेटले हराएको थियो। इन्डियाले खडा गर्ने उच्च स्कोरको लक्ष्य पछ्याउनु आज अस्ट्रेलियाका ब्याट्सम्यानका लागि चुनौतीपूर्ण हुनेछ। 5 पटकको विश्वकपको उपाधि उचालेको अस्ट्रेलिया 2 पटक फाइनलमा पराजित भएको थियो। 2 पटकको विश्वकप विजेता इन्डियालाई वर्ल्ड कप 2002 को फाइनलमा अस्ट्रेलियाले नै उपविजेतामा सीमित गरेको थियो। विश्वकप क्रिकेटको अहिलेसम्मको खेलमा 11 पटक यी दुई टोलीको भेट भइसकेको छ, जसमा 8 खेलमा अस्ट्रेलियाले नतिजा आफ्नो पक्षमा पारेको छ भने 3 खेल भारतलाई सुम्पिएको छ। भारत र अस्ट्रेलिया बीच भएको 136 वनडे खेलमा भारतले 49 खेल जितेको छ भने 77 खेलमा पराजित भएको छ। 10 खेलको नतिजा विहीन छ।
ICC Cricket World Cup 2019 Special.
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।